नमस्कार साथीहरू, यदि तपाई प्लम्बिङको काम सिक्दै हुनुहुन्छ वा घरको सानोतिनो मर्मत आफै गर्न चाहनुहुन्छ भने केही औजारहरूको बारेमा जान्नु अत्यन्तै जरुरी हुन्छ। तिनीहरूले के के कामहरू गर्छन्। आजको भिडियोमा हामी प्लम्बरहरूले प्रयोग गर्ने 10वटा सबैभन्दा महत्त्वपूर्ण औजारहरूको बारेमा जानकारी गराउनेछौँ। तिनीहरूको काम, प्रयोग गर्ने तरिकाहरूको बारेमा पनि केही छलफल गर्नेछौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। एडजस्टेबल रेन्च हाम्रो सूचीको पहिलो नम्बरमा छ एडजस्टेबल रेन्च। यसलाई विभिन्न नामले नामाकरण गरे पनि यो बजारमा विभिन्न साइजका पाइन्छन्। यसलाई विभिन्न साइजका नट र बोल्टहरू कस्न वा खोल्न प्रयोग गरिन्छ। यसको बङ्गारालाई आवश्यकता अनुसार घटाउन वा बढाउन सकिन्छ। यो एकदम नै बहुउद्देश्यीय निकै उपयोगी हुन्छ। दोस्रो औजारको रूपमा पाइप रेन्च। यो विशेष गरी फलामको पाइप र फिटिङहरूमा समात्न र कस्नको रूपमा डिजाइन गरिएको हुन्छ। यसका दाँतहरूले पाइपलाई दह्रोसँग समात्छ, जसले गर्दा चिप्लिने डर हुँदैन र प्रयोग गर्न एकदम नै सजिलो बहुउपयोगी हुन्छ। ह्याक्सो ब्लेड पाइपहरू काट्नको लागि ह्याक्सो ब्लेडको प्रयोग गरिन्छ, जसले प्लास्टिकको पाइप, पीभीसी, सीपीभीसी पाइप लगायत धातुका पाइपहरू पनि सजिलै काट्न सकिन्छ। यसको ब्लेड फेरेर सकिन्छ। ब्लेड फेरेर फेरि पुनः काममा प्रयोग गर्न सकिन्छ। टेफ्लोन टेप धाराहरू जडान गर्दा पानी नचुहियोस् भन्नका लागि टेफ्लोन टेपको प्रयोग गरिन्छ। यसलाई थ्रेड सिल पनि भनिन्छ। यसले पाइपका जोड्नीहरूलाई चुरीहरूबाट पानी नचुहियोस् भन्नको लागि प्रयोग गरिन्छ। जोड्नीहरूलाई वाटरप्रुफ बनाउँछ। पाइप कटर ह्याक्सो ब्लेड भन्दा अझ सिधा र सफा पाइप काट्नु पर्यो भने पाइप कटरको प्रयोग गरिन्छ, जसले तामा, प्लास्टिक वा अन्य धातु जीआईका पाइपहरू एकदमै फिनिसिङका साथ काट्छ र समयको बचत गर्छ, साथै काममा फिनिसिङ ल्याउँछ। बेसिन रेन्च सिङ्क वा बेसिनको मुनि एकदमै साँघुरो ठाउँमा हात घुमाउन गाह्रो हुन्छ। यस बेला बेसिन रेन्जको काम आउँछ। यसको लामो डन्डी र घुमाउने टाउकोले अप्ठ्यारा ठाउँहरूमा नटहरू सजिलैसँग कस्न मद्दत गर्दछ। एलेङ्की सेट धेरैजसो आधुनिक धाराहरूमा, सावरहरूमा ह्यान्डलका भागहरूमा स्क्रु, साना साना स्क्रुहरू हुन्छन्, तिनीहरूलाई खोल्न वा कस्न एलेङ्कीको प्रयोग गरिन्छ। प्लन्जर टोयलेट वा सिङ्क ब्लक हुँदा खोल्न प्रयोग गरिन्छ। स्क्रु ड्राइभर कुनै पनि स्क्रुलाई खोल्न वा कस्नको लागि प्रयोग गरिन्छ। मेजरिङ टेप पाइपको लम्बाइ दूरी नाप्नको लागि प्रयोग गरिन्छ। सही फिटिङको लागि यो अत्यन्तै आवश्यक हुन्छ। मेजरिङ टेप बिना कुनै पनि काम अधुरो हुन्छ। अनुमानको आधारमा कुनै पनि काम हुन सक्दैन, त्यसकारणले मेजरिङ टेप अत्यन्त आवश्यक हुन्छ। ह्यामर पाइप क्ल्याम्प फिट गर्न वा कुनै छिनोहरूलाई ठोक्न, काँटीहरूलाई ठोक्न। टर्च लाइट अँध्यारो ठाउँमा सिङ्क मुनि पाइपभित्र हेर्न प्रयोग गरिन्छ। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।